हेलो सेवा साय बन्दगी, मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ हाम्रो घरमा हाम्री कान्छी भान्जी आउनु भएको छ, त्यसैले आज म उहाँलाई डिनरमा चाहिँ चाउमिन खुवाउने निर्णय गरेको छु। ल आउनुहोस्, ढिलो नगरी चाउमिन बनाउनतर्फ लागौँ है त। फर्स्टमा चाहिँ मैले आगो फुकेर पानी बसालेर हामी चाहिँ सन्चै गर्न पस्यौँ। सन्चै गरेर आइसकेपछि हेर्दा हाम्रो पानी नै उम्लिसकेछ र मैले त्यहाँ थुक्पालाई लगाएँ। थुक्पा पाकिसकेपछि मैले बाहिर पानीमा लगेर मजाले पखालेँ। त्यसपछि चाहिँ मैले कराई बसालेँ, तेल लगाएर प्याजलाई लगाएँ, बेसार पनि लगाएँ र प्याज हल्का खैरो भएपछि चाहिँ चना मटर लगाएँ। चना मटर हल्का फ्राई गरिसकेपछि त्यसमा टमाटर, स्वाद अनुसारको नुन, अजिना र हल्का धुन खोर्सानीलाई लगाएँ र टमाटर मजाले पाकेपछि चाहिँ थुक्पालाई एड गरेँ। अब त्यहाँ मैले चाउमिन ससलाई एड गरेर चलाएँ। अब हाम्रो चाउमिन नै रेडी भयो। त्यसपछि मैले घरको सबैभन्दा हाम्रो सानो मान्छेलाई दिएँ अनि त्यसपछि मैले हाम्रो पाहुना भान्जीलाई पनि दिएँ। उहाँले खाइसक्नु भएपछि मिठो मानेर गुड गर्नुभयो। अनि मैले मेरी भान्जी र छोराको लागि कोक ग्लासमा लगाएँ र दिएँ। अनि दिदी र भाइले चाहिँ चियर्स गर्दै खानुभयो। अब त्यसपछि पालो मेरो, मैले पनि खाएँ। ल चाउमिन साँच्चीकै एकदमसँगले मिठो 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 भएको रहेछ। त्यसपछि मैले पनि कोक पिएँ, भित्रै हड्डीदेखि आनन्द भयो। ल आजको भिडियो नि कस्तो लाग्यो, लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। बाई।